नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, बाहिरी जिल्लाबाट काठमाडौँमा अध्ययन गर्दै गर्ने विद्यार्थीहरूको लागि नेपाल सरकारले फ्रीमा विद्युतीय चुलो वितरण गर्ने भएको छ। र साथीहरू, तपाईहरु पनि आदिवासी, जनजाति, दलित विद्यार्थी हुनुहुन्छ र काठमाडौँमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सरकारले फ्रीमा विद्युतीय चुलो वितरण गर्ने भएको छ। र साथीहरू, तपाईहरुले फ्रीमा विद्युतीय चुलो प्राप्त गर्नको लागि तपाईहरुले एउटा फर्म भर्नुपर्ने हुन्छ साथीहरू। र फर्म भर्नको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा लिङ्क भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सम्पूर्ण फर्महरू भरेर एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गरिसकेपछि तपाईहरुले सजिलैसँग विद्युतीय चुलो प्राप्त गर्न सक्नुहुन्छ। फर्म कसरी भर्ने म तपाईहरुलाई सरसर्ती बताउन गइरहेको छु। तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले फुल नेमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ आफ्नो फुल नेम राख्नुहोला। म आफ्नो नेम राख्न गइरहेको छु। साथीहरू, यसरी आफ्नो फुल नेम राखिसकेपछि तपाईहरुले तलपट्टि जनरलको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले मेल हो कि फिमेल हो, यसमा चाहिँ तपाईहरुले आफ्नो मेल अथवा फिमेल चुज गर्नुहोला। यसरी टिक लगाइसकेपछि तलपट्टि तपाईहरुले प्रोभिन्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु अब कुन प्रदेशको हुनुहुन्छ तपाईहरुले आफ्नो प्रदेशमा टिक लगाउनुहोला। यसरी आफ्नो प्रदेशमा टिक लगाइसकेपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ डिस्ट्रिक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डिस्ट्रिक्ट यसमा टाइप गर्नुहोला। साथीहरू, यसरी डिस्ट्रिक्ट टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले सिटिजनसिप नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो नागरिकताको नम्बर राख्नुहोला। तपाईहरुले यसमा आफ्नो नागरिकता नम्बर राख्नुहोला। जस्तै कि म राख्न गइरहेको छु, यसरी तपाईहरुले राख्नुहोला। जस्तै कि म 1 2 3 4 यसरी राखेँ। तपाईहरुले आफ्नो नागरिकता नम्बर हेरेर तपाईहरुले आफ्नो नागरिक नम्बर राख्न सक्नुहुन्छ साथीहरू। यति गरिसकेपछि तपाईहरुले पर्मानेन्ट एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो नागरिकताको एड्रेस यसमा राख्नुहोला। तपाईहरुको नागरिकताको एड्रेस यसमा राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु। साथीहरू, यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ टेम्पोरी एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा टेम्पोरी एड्रेस राख्नुहुन्छ। हाल तपाईहरु कहाँ बस्नुहुन्छ, काठमाडौँमा कहाँनिर बस्नुहुन्छ, तपाईहरुले काठमाडौँको एड्रेस यसमा राख्नुहुन्छ। तपाईहरु बाहिरी जिल्लाबाट काठमाडौँमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुले आफ्नो काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ तपाईहरुले काठमाडौँको एड्रेस यसमा राख्नुहोला। जस्तै कि म कुनै पनि राख्न गइरहेको छु। यसरी राखिसकेपछि तपाईहरुले यहाँ कन्ट्याक्ट नम्बरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा आफ्नो मोबाइल नम्बर राख्नुहोला साथीहरू। तपाईहरुले यसमा आफ्नो मोबाइल नम्बर राख्नुहोला। म तपाईहरुलाई जस्ट देखाउनको लागि ऱ्यान्डमली टाइप गरिरहेको छु साथीहरू। तपाईहरुले आफ्नो ठ्याक्कै मोबाइल नम्बर, आफ्नो टेम्पोरी एड्रेस र पर्मानेन्ट एड्रेस राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ नेम अफ क्याम्पसको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरु काठमाडौँमा कुन क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्छ तपाईहरुले आफ्नो काठमाडौँको क्याम्पसको नेम यसमा टाइप गर्नुहोला साथीहरू। जस्तै कि म कुनै पनि राख्न गइरहेको छु। यसरी क्याम्पसको नेम राखिसकेपछि तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ लेभल अफ एजुकेसन देख्न सक्नुहुन्छ। तपाईहरुले अब आफ्नो एजुकेसन राख्नुपर्ने हुन्छ। जस्तै कि म कुनै पनि राख्न गइरहेको छु, मास्टरमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले इमेल एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो इमेल एड्रेस राख्नुहोला र तपाईहरुले एकपटक राम्रोसँग चेक गर्नुहोला साथीहरू। तपाईहरुले फर्स्टमा तपाईहरुले आफ्नो फुल नेम राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले जनरल हो कि फिमेल हो त्यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले प्रोभिन्समा चाहिँ आफ्नो प्रदेशमा टिक लगाउनुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले डिस्ट्रिक्टमा आफ्नो जिल्ला लेख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले सिटिजनसिप नम्बर राख्नुहोला। तपाईहरुले आफ्नो नागरिकताको नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले पर्मानेन्ट एड्रेसमा तपाईहरुको एड्रेस राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरु काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ तपाईहरुले टेम्पोरी एड्रेस राख्नुहोला। त्यसपछि तपाईहरुले कन्ट्याक्ट नम्बरको अप्सन, त्यसपछि तपाईहरुले नेम अफ क्याम्पसमा तपाईहरुले आफ्नो क्याम्पसको नेम लेख्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले आफ्नो एजुकेसन लेभल राख्नुहोला। तपाईहरुले मास्टर अब के हो, ब्याचलर के हो त्यो राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तलपट्टि तपाईहरुले आफ्नो इमेल एड्रेस राख्नुहोला साथीहरू। र इमेल एड्रेस राखिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सबमिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सबमिटको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुको फर्म एप्रुभ हुन्छ साथीहरू। र एप्रुभ भइसकेपछि तपाईहरुलाई एउटा टोकन नम्बर दिन्छ साथीहरू। टोकन नम्बर खुल्छ साथीहरू। तपाईहरुले त्यो टोकन नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नागरिकताको फोटोकपी, त्यसपछि तपाईहरुले आफ्नो क्याम्पसको आइडी कार्ड लिएर तपाईहरु काठमाडौँको कुन ठाउँमा विद्युतीय चुलो वितरण गरेको छ त्यहाँ गएर तपाईहरुले सजिलैसँग विद्युतीय चुलो फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, विद्यार्थीहरूको लागि नेपाल सरकारले फ्रीमा विद्युतीय चुलो वितरण गरेको र कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।